अब यसरी सिलिन्डर लिएर आयो होइन साथीभाइ हो, बाटोको कति तपाईँलाई भन्नु, सिलिन्डर लिएर आयो। अब चाहिँ खाना पकाउनु पर्दा चाहिँ कस्तो चाहिँ हुन्छ होला अब हो। त्यही कारणले घरमा चाहिँ अब तपाईँहरूको पनि आमा छ छैन, घरमा दिदीबहिनी छ छैन, जसको पनि दिदीबहिनी छ, आमा बाउ छ, आमाहरू हुनुहुन्छ, काकी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बुहारी हुनुहुन्छ, घरमा अलिक इज्जत गर्नुहोस् क्या। किनभने घरमा दिदीबहिनी नहुनु भनेको चाहिँ सुँगुरको खोर बाख्रा खोर जस्तो हुन्छ साथीभाइ हो। घरमा चेलीबेटी छैन भने चाहिँ बरु कान नसुन्ने होस्, तोत्ला बोल्ने होस्, छोरी मान्छे भनेको छोरी मान्छे हो। अब यसरी सिलिन्डर बोकेर आयो नि घरमा, केटा मान्छे थाकेको हुन्छ, फेरि चुल्हामै पस्नु पर्दा कस्तो चाहिँ हुन्छ। त्यही कारण केटा हो होइन, केटाहरूको बाहिर कमाउने जात हो केटाहरू, त्यो म मान्छु, अल्छी लाग्छ। र पनि घरमा दिदीबहिनी, बुढी, भाउजू, बुहारी, काकी, माइजू सबैलाई सम्मान गर्नुहोस् क्या। धन्यवाद।